म हरेक महिलालाई सम्मान गर्छु। तपाईहरुले कतिको बुझ्नु भएको छ? कुनै पनि पेसा, व्यवसाय अथवा केही पनि जस्तो पनि हैन गर्नु भएको छ। अनि महिलाहरूलाई म सबैलाई सम्मान गर्छु, तर श्रीमती बनेपछि मैले श्रीमती चाहिँ आफ्नो तरिकाले तीनटा क्याटेगोरी बनाएको छु के, त्यो पनि व्यवहारको आधारमा तीन किसिमका श्रीमती बनाएको छु मैले। अति उत्तम श्रीमती, असल श्रीमती र चरित्रहीन श्रीमती। अब मैले चाहिँ नि असल र अति उत्तम श्रीमती त नर्मल त्यो चर्चा गर्ने परेन, उहाँहरू नि मैले हो। तर चरित्रहीन श्रीमतीको मात्रै बानी बेहोरा, उनीहरूको बेहोरा के बेहोरा, चरित्रहीनलाई पनि मैले रेस्पेक्ट गर्छु फेरि, तर उनको बेहोरा त एउटा इन्फर्मेसनको लागि सम्झाउनै पर्यो, बुझाउनै पर्यो, भिडियो बनाउनै पर्यो। त्यो भएर म चरित्रहीनहरूको, चरित्रहीन महिलालाई होइन, चरित्रहीन महिलाको व्यवहारलाई मात्रै। तपाईँले कुरो बुझ्नु है यहाँनिर मैले के भनिरहेको छु। चरित्रहीन महिलाका व्यवहारहरू मात्रै के के गर्छन्, कस्तो कस्तो गर्छन्, भइरहेका कुराहरू, गरिरहेका उनीहरूले गरिरहेका कुराहरू त्यसरी चाहिँ नि मैले बनाइरहेको हुन्छु। कतिपय दिदीबहिनीहरूले चाहिँ मलाई फलो नगर्नुको कारण यही रहेछ, ए यो त महिला विरोधी रहेछ भने जस्तो होइन। म महिला विरोधी होइन, म महिलाबाट नि असल श्रीमती, अति उत्तम, अति असल श्रीमती र चरित्रहीन श्रीमतीको व्यवहार, क्यारेक्टरलाई मात्रै यसो हेरेर समाजको घटनाहरू, हामीले भोगिरहेका भइरहेका घटनाहरूलाई यसो मैले चाहिँ नि भिडियोमा ल्याइदिएको मात्रै हो। बुझ्नुभयो त कुरो? सबै महिलाहरूलाई रेस्पेक्ट छ, एनी वान, बुझ्नुभयो नि।